आफ्नो प्रेमको लागि, आफूले माया गरेको मानिसको लागि मानिसहरूले केसम्म मात्रै गर्न पछि पर्दैन भन्ने एउटा गतिलो उदाहरण। कस्ती हुनुहुन्थ्यो होला त्यो रानी जसको यादमा खड्ग शमशेरले यत्रो ठुलो यत्रो विशाल रानी महल बनाइदिनु भयो। ल हेर्नु साथी हो, अड्कियो यार। अब यस्तोमा चढियो, ल यहाँ चढेर गयो है। जाम जाम।
आज चाहिँ तपाईँ र म पोखरादेखि पाल्पाको रानी महलसम्म पुग्छौँ। आज रानी महल हेर्ने है। हाम्रो यात्रा पोखराबाट सुरु भयो। म बाटोको सम्पूर्ण जानकारीहरू दिन्छु। अनि यो चाहिँ भालुपहाड हो, यहाँ बाटो मर्मत पनि हुँदैछ। अनि यो चाहिँ अहिले चाहिँ हामी स्याङ्जाभन्दा थोरै वर आइपुगेका छौँ। यो चाहिँ अहिले स्याङ्जा बजार कटिसकेका छौँ हामी। यो चाहिँ राङखोला भन्ने ठाउँ हो। अब चाहिँ यहाँ जोल्लिङ छ, slow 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 slow, okay. ल यो चाहिँ राङखोला है। तपाईँहरू पनि यो बाटो हिँड्नुभयो होला, सिद्धार्थ राजमार्ग अन्तर्गत पर्छ। यो चाहिँ वालिङ नपुग्दै एउटा पुल छ, बयरघारी नजिक हो। यो चाहिँ वालिङ बजार कटे पछाडि एउटा झलुङ्गे पुल छ, गल्याङभन्दा वर वालिङ बजारभन्दा पर झलुङ्गे पुल छ। एकदमै राम्रो झलुङ्गे पुल छ है। यहाँ गाडी पार्किङ गर्न नि मिल्छ, बाइक पार्किङ गर्न नि मिल्छ। यो बाटो हिँड्नुभयो भने चाहिँ झलुङ्गे पुल हेर्नु होला, रमाइलो छ। यो चाहिँ कोरिडोरको बाटो, रामपुर जाने बाटो हो। अनि हामी यो बाटो आर्यबन्ज्याङ हुँदै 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 हामी बर्दुङ पुग्छौँ। यो चाहिँ बर्दुङ हो। सिधा हामी देब्रे लाग्यौँ भने बुटवल सुनौली पुग्छौँ भने हामी यहाँबाट दाहिने लाग्छौँ। दाहिने लागिसके पछाडि बतासे डाँडाभन्दा थोरै अगाडिपट्टि भैरवस्थान मन्दिर पनि छ। सिधै अगाडि जाने हो भने हामी रिडी तमघास पनि पुग्छौँ। तर हामी बतासे डाँडाबाट तल रानी महलतर्फ जान्छौँ। रानी महल नजिक कालीगण्डकी नदी पनि बगेको छ। यो चाहिँ बतासे डाँडा करिब करिब पुग्ने बेलाको दृश्य हो है। अनि यो चाहिँ बतासे डाँडाबाट तल झरिसकेपछि हो। बतासे डाँडाबाट तल झर्दा चाहिँ बाटो हामीले अलिकति साँग्रो बाटो पाउँछौँ। जाँदै गर्दाखेरि तपाईँहरूले अलिकति सुरक्षित यात्रा अपनाउनु होला। अलिकति स्लो गरेर जाने हो भने बाटो चाहिँ साँग्रो छ तर राम्रो छ है। यत्तिको बाटोलाई नराम्रो चाहिँ भनिहाल्न चाहिँ अलि नमिल्ला, साँग्रो चाहिँ हो है, साँग्रो हो। कुनै कुनै ठाउँमा अलिअलि ढुङ्गाहरू झरेका चाहिँ देख्छौँ, तर बर्खा मासमा त अलिकति डिस्टर्ब हुन्छ होला। यो समयमा चाहिँ त्यति धेरै अप्ठ्यारो छैन, साँग्रो चाहिँ छ है। कुनै कुनै ठाउँहरूमा दुईवटा गाडी नछिर्ने छ, त्यो भएको भएर अलिकति सुरक्षित भएर जानु होला। अब चाहिँ हामी पाल्पाको रानी महल आइपुग्यौँ। अब भिडियोमा हेर्ने है त।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। आज चाहिँ तपाईँ र म भएर हाम्रो नेपालको प्रेमको प्रतीक भनेर चिनिने रानी महल आएको छु। आफ्नो बिछडिएको श्रीमतीको यादमा भावविल भएर बनाइएको रानी महल, जसलाई हामी प्रेमको प्रतीक भनेर गर्वका साथ हेर्छौँ। हो, आज तपाईँ र म यो रानी महल हेर्छौँ। आफ्नो प्रेमको लागि, आफूले माया गरेको मानिसको लागि मानिसहरूले केसम्म मात्रै गर्न पछि पर्दैन भन्ने एउटा गतिलो उदाहरण। कस्ती हुनुहुन्थ्यो होला त्यो रानी जसको यादमा खड्ग शमशेरले यत्रो ठुलो यत्रो विशाल रानी महल बनाइदिनु भयो। भन्छन् नि, आफूले माया गरेको मानिसको लागि केसम्म गर्न मानिस पछि पर्दैन। भारतमा शाहजहानले मुमताजको मृत्यु पश्चात उहाँको यादमा ताजमहल बनाइदिनु भयो। दशरथ माझीले आफ्नो श्रीमती पहाडमा हिँड्दै गर्दाखेरि खसेर मरिन्, उनको यादमा त्यो पहाडसँग नै बदला लिने भनेर उहाँले चाहिँ एउटा घन र छिनोले पुरै पहाड फोरेर गाडी कुदाउन सकिने बाटो बनाइदिनु भयो। भने हाम्रो नेपालमा पनि यस्तो माया गर्ने जोडीहरूको कमी चाहिँ छैन। आफ्नो मर्न लागेको श्रीमतीलाई अन्तिम घडीमा वचन दिँदै म तिम्रो यादमा रानी महल बनाइदिन्छु भनेर उहाँले बाचा कबुल गर्नुभयो। त्यस पछाडि 1949मा उहाँको श्रीमती तेजकुमारी देवीको मृत्यु भयो। त्यस पछाडि खड्ग शमशेरले बेलायतबाट इन्जिनियर बोलाएर बेलायती इन्जिनियरले युवानी शैलीमा बनाइएको रानी महल हो यो। अनि यहाँ चाहिँ प्रेम दिवसको दिनमा, अझै भ्यालेन्टाइन डे भन्यो भने पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ होला, भ्यालेन्टाइन डेको दिनमा धेरै प्रेमीहरू जोडीहरू आएर रानी महललाई साँची राखेर आफ्नो प्रेमको कसम खान्छन्। आज त्यो रानी महल तपाईँ र म एकदमै राम्रोसँग घुम्छौँ, एकदमै राम्रोसँग हेर्छौँ। अनि यो रानी महल चाहिँ त्यो बेलाको इन्जिनियरिङ पनि कस्तो राम्रो इन्जिनियरिङ, ल हेर्नुहोस् त, दुई ठाउँमा पोखरी छ अनि चारैतिर गार्डनहरू छ, अनि त्यस पछाडि मानिसहरू आएर बस्ने, घाम ताप्ने सबै व्यवस्था गरिएको छ। त्यो सबै कुराहरू पनि म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँछु। अनि यो चाहिँ अब एकैछिन चाहिँ तपाईँहरूले स्किप गर्नुहोस् है, यो चाहिँ मेरो श्रीमतीको लागि मात्रै। ए बहादुर सुन न, मैले भनेँ नि त होइन, दशरथ माझीले पहाड फोरिदिनु भयो, शाहजहानले मुमताजको यादमा ताजमहल खडा गरिदिनु भयो, खड्ग शमशेरले पनि रानी महल बनाइदिनु भयो। मैले त्यो मौका कहिले पाउने हो? मलाई पनि त्यस्तो केही गर्न मन छ क्या, तर अहिले होइन है, 60-70 वर्षपछि है, बुझ्यौ नि। अब चाहिँ तपाईँहरूमा सबै कुराहरू हेर्छौँ, भिडियो हेरेर साथ दिनु होला। च्यानलमा नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्नुहोला भने जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। धेरै साथीहरूको माझमा भिडियो पुऱ्याइदिनु भएको छ, त्यसको लागि त तपाईँहरूलाई विशेष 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 धन्यवाद। अब अगाडि जाउँ है। अब तपाईँलाई सबभन्दा पहिला म यहाँको गार्डनहरू, फुलबारी बगैँचा देखाउँछु है। ल हेर्नुहोस् त कस्तो राम्रो तरिकाले बगैँचा बनाइएको छ है। अनि यो बगैँचाको बिचमा चाहिँ पोखरी छ। अनि अब यो चाहिँ रानी महल हो। यहाँ तलपट्टि दुईवटा मन्दिर पनि छ। अब पहिला चाहिँ हामी पछाडिपट्टि गएर हेर्छौँ। म तपाईँलाई अनि कालीगण्डकी पनि देखाउँछु। यहाँ चाहिँ कालीगण्डकी छ, मुक्तिनाथबाट बगेर आएको पानी कालीगण्डकी। अनि कालीगण्डकीमा विश्वमै दुर्लभ मानिने शालिग्राम पत्थर पाइन्छ। शालिग्रामलाई भगवान विष्णुको अर्को अवतारको रूपमा पनि बुझिन्छ। अनि शालिग्राम सङ्ग्रहालय जहाँ 1,25,000 शालिग्राम एकै ठाउँमा राखिएको छ, एउटा पनि शालिग्राम अन्त भेटिँदैन भने 1,25,000 शालिग्राम एकै ठाउँमा भएको सङ्ग्रहालयको पनि मैले भिडियो बनाइदिएको छु। त्यो पनि म आई बटनमा नभए लास्टमा चाहिँ सजेस्टमा राखिदिन्छु, त्यो भिडियो पनि हेर्नु होला है। पहिला यो सकिएपछि ल अब चाहिँ हामी रानी महलभित्र प्रवेश गर्दैछौँ है। 1949मा निर्माण कार्य सुरु गरेर 5 वर्षमा सम्पन्न गरिएको भनेर भनिन्छ। यो तपाईँलाई दिने हो? ए हस्, thank you. ल अहिले चाहिँ हामी रानी महलबाट, यो चाहिँ रानीको कक्ष रहेछ है। ल खड्ग शमशेर र रानी। अघि मैले भर्खरै बाहिर कस्ती हुनुहुन्थ्यो होला त्यो रानी जसको यादमा खड्ग शमशेरले यति ठुलो विशाल रानी महल निर्माण गरिदिनु भयो भनेर भनेको थिएँ। अनि यहाँ चाहिँ रानीको तस्बिर रहेछ है, त्यो तस्बिर हेरौँ त पहिला। ल हेर्नुहोस्, ओहो। ल अब चाहिँ अर्को कक्षमा जाउँ है। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। अब चाहिँ हामी त्यो कौसीमा आइपुग्यौँ है। तलबाट हेरेको थियौँ नि हामीले त्यो बिचमा कौसी, हामी त्यो कौसीमा आयौँ है। अब म क्यामेरालाई टर्न गरेँ है। ल यहाँबाट चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ है। ल हेर्नुहोस्, हामी अगाडिबाट आयौँ अनि यतापट्टि पछाडिबाट पनि आउन मिल्ने बाटो चाहिँ रहेछ है। अघि मैले तलबाट पनि देखाएको थिएँ नि होइन। माथिपट्टि यसरी काठहरू छन् है।
काठहरू छन्। अनि यो चाहिँ सुर्खी माटो, इँटा र काठले बनेको है। अघि पनि मैले जानकारी गरेँ, सुर्खी माटो अनि इँटा काठ है, यो तिनटाको मिश्रणबाट बनेको हो। अघि अगाडिबाट बिचबाट उक्ल्यौँ, अब यताबाट झरौँ न, कस्तो हुँदो रहेछ अनुभव पनि होइन। ओके, ल हामी चाहिँ अहिले यति बेला तलपट्टिको फ्लोरमा जाँदैछौँ है। ओके, चाहिँ तल जाउँ। अब चाहिँ तपाईँ र म तलको एउटा मन्दिर दर्शन गर्छौँ है। यहाँ मन्दिर छ, अनि मन्दिर मैले चाहिँ अघि पनि दर्शन गरेँ। अनि यहाँ चाहिँ मन्दिरमा चाहिँ एउटा लाइन लेखिएको छ। पहिला त्यो लाइन पनि म देखाएँ है त। शिव मन्दिर छ यहाँ, Shiva temple, offer a coin together for life time relationship भनेर भनिन्छ। अब म त्यति धेरै अङ्ग्रेजी त जान्दिनँ होइन, कोइन चढाउनु भयो भने सम्बन्ध लाइफ टाइम जीवनभरि रहन्छ भने होला है। मैले बुझिनँ, रङ भएको भए कमेन्ट्समै भनिदिनुहोस्। अब छ कि छैन कोइन हेरौँ, रहेछ भने चाहिँ एउटा कोइन चढाइ हेरौँ। अनि बहादुर अर्कोचोटि चाहिँ तिमीलाई लिएर आएर तिमी म सँगै चढाउने है। ल ओके, नमस्कार। ल अहिले चाहिँ यति बेला म यो मन्दिर भएको ठाउँमा छु है। मन्दिर भएको ठाउँमा छु अनि यहाँबाट पनि एकदमै रमणीय दृश्यहरू देखिएको छ। त्यो बेलाको इन्जिनियरिङ पनि यस्तो राम्रो इन्जिनियरिङ देख्न पाउँदा म नै एकदमै प्रफुल्लित भयो। ल हेर्नुहोस् त, ट्याक्क माथि चाहिँ झलुङ्गे पुल पनि बनाएको छ। यो कालीगण्डकी हो, यो नदी चाहिँ कालीगण्डकी है, मैले अघि पनि जानकारी गराएँ। अब चाहिँ तपाईँ र म कालीगण्डकी हेर्ने है पहिला है। के त शालिग्राम भेटी पो हाल्छ कि होइन? शालिग्राम भेटियो भने त यहाँ त पैसा पनि तिर्नु पर्दैन, लैजान पाइन्छ। विश्वमै नपाइने शालिग्राम हो नि त, हाम्रो यो कालीगण्डकीमा मात्रै पाइन्छ। फ्याट पाइहाल्यो भने त पाइहाल्यो नि है। जाऊँ न। कस्तो लाग्दैछ हजुरहरूलाई रानी महल?
एकदम राम्रो
ए एकदम राम्रो लागेको छ सर। तपाईँहरूलाई पनि राम्रो लाग्दै होला नि है। अब चाहिँ कालीगण्डकी हेर्ने है, कालीगण्डकी हेर्नु पऱ्यो नि त, हेर्नु परेन है, पऱ्यो नि त।
Excuse me.
अब चाहिँ तपाईँ र म कालीगण्डकी जाँदैछौँ है। कालीगण्डकी छौँ क्यारे, अब जे गरे नि गर्नुहोस् होइन। के के हो ब्रदर?
हजुर हजुर,
ल साथी हो, यो चाहिँ कालीगण्डकी है। यो कालीगण्डकी नि यहाँ बोट पनि रहेछ, बोटमा बसेको छु। अब चढ्न त त्यस्तै हो, भाइहरूले लानुहुन्न होइन भाइ? मलाई लाने हो, फ्रीमा हो नि फेरि।
लान्छ नि सर, तिमी फ्रीमै लगिन्छ,
अरे भाइले फ्रीमा लान्छु भन्नु है, पक्का है फेरि।
फ्रीमा।
ल यो भाइले फ्रीमा भन्नुभयो है मलाई।
स्कुलको बस आयो भने,
ल कसरी फेरि भन्नु त?
स्कुलको बस आयो भने फ्रीमा के तपाईँको अहिले 30-35 जना आयो भने फ्रीमा तपाईँलाई।
यहाँ अट्दै अट्दैन तपाईँकोमा 30-35 जना,
अहिले गएको 35 जना गएको छ, हेर्नु त अहिले
एउटामा 35 जना कि सब? ए दुईटामा, ओके। ल फ्रीमा चढ्न पाइने छाँटकाट आयो है त।
हेर्नु न कतिजना।
ल बोट चाहिँ चढिने नै भयो होइन त। कुनमा चढ्ने हो? यसमा चढ्ने हो? हो ब्रदर?
हो
ल ए यस्तो हो,
ल आउनु ल,
ल अब बोट चढ्नको लागि रेडी भयो है। कताबाट जाउँ?
यसो बस्नु।
के अरे यो अगाडि यसरी जान्छ होइन?
यहीँ बस्नु न। होइन होइन, यो घुम्छ यस्तो, तपाईँ यहाँ बस्नु।
ए हो, ओके। बग्ला।
बग्दैन बग्दैन बग्दैन,
ल बोट पनि अब चढियो है, होइन ब्रदर?
यहाँ बस्नु न।
किन? ए सरी, यसमा राम्रो हुन्थ्यो कि भनेर हो कि रे?
होइन बस्नु न, म यहाँ अगाडि धकेलेपछि तपाईँ बस्नु न।
ओके ब्रदर, ल
यता फर्किनु न, अगाडि अगाडि अँ
उहाँ जाने? एकछिन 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 है। ओके ब्रदर, अगाडि म हुन्छु कि पछाडि तपाईँ हुन्छ?
अगाडि तपाईँ
ए ल साथी हो, बोट चढियो यार, रमाइलो हुँदो रहेछ।
ल दिनु न त फोन।
ल ए ठोकिँदो रहेछ है।
ठोकिन नि त, यो पानीको झल्काले हो।
ए हो, ए ठोकेको होइन यो। ए खत्रै हुँदो रहेछ त। ए यहाँ है फोटो पनि खिचिदिनु है। ल साथी हो, राफ्टिङ पनि गरियो आज यार, होइन? ल हो यति। ल भिडियो है। अरे
बस्नु बस्नु।
ओहो, अब चाहिँ ल दिनु त्यो, अब तपाईँले चलाउनु पर्ने होला।
हाम्रो अड्क्यो क्या अब यहाँ।
ए हो र, अड्किन्छौँ अब हामी।
के
ए अड्क्यो बोट अड्क्यो।
के
आएर केही भएको छैन नि, केही हुन्न नि। हाई त गरिदिनु। हाई ल ओके। ओहो ल हेर्नु साथी हो, अड्क्यो यार, अड्क्यो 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 अड्क्यो। आपत छ यार। ल चढ्नु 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 चढ्नु,
चढ्यो?
फेरि मलाई मात्र छोडिदिनु होला।
कहाँ त्यस्तो हुन्छ है?
अँ भाइ म कहाँ पुग्छु त्यसरी?
त्यस्तो कहीँ हुँदैन, यहीँ हुन्छ।
यहीँ हुन्छ, म रामदिनै पुग्छु होला नि।
हजुर, कहाँदेखिको हजुर?
पोखरादेखिको।
ए पोखरा हुन्छ त्यो।
पोखरा जस्तो लाग्दैन नि है।
होइन, अब ठाउँ ठाउँको हुन्छ नि त तपाईँलाई।
ए
अब पोखराको भनेपछि त कहाँ चिन्नुहुन्छ र?
हो,
हामी पनि पहिला पोखरै बस्थ्यो बोट चलाउनुलाई।
ए अँ, ए हो र, फेवातालमा?
अहिले चाहिँ
फेवातालमा
होइन, त्यो सेती कर्णाली।
ओके। बोटमा पनि चढियो है। यो चाहिँ बोट, अनि त्यहाँ चाहिँ रानी महल छ ऊ है, त्यो चाहिँ रानी महल। ल साथी हो, अब चाहिँ कालीगण्डकीमा राफ्टिङ गर्ने सपना पनि पुरो भयो, धोका पनि पुरो भयो है। अब चाहिँ हामी करिब करिब त्यहाँबाट त्यहाँ पुगे पछाडि चाहिँ झर्ने ठाउँ आउँछ। अनि त्यो त्यता देखेको बाटो चाहिँ कहाँको भाइ?
खै सर, म पनि टाढोको हो कि सर, यहाँको होइन।
ए ओके,
अनि म पनि उता मुग्लिनतिरको हो,
ए ए ए ए ए ए ए हजुर हजुर।
चलाउनु आएको क्या बाबा।
ल अब हामी झर्ने ठाउँ आइपुग्यौँ, झर्ने ठाउँ आइपुग्यौँ है। ओके ल ओ यो ठोकिएर यसलाई काटिदिने डरहरू त हुँदैन नि है?
हुँदैन हुँदैन, तार सार भयो भने त गोज्छ सर। यो ढुङ्गाले चाहिँ, यो तारहरूले चाहिँ गोज्छ।
कसरी? ए अँ,
अनि यसमा चाहिँ केही प्रभाव पर्दैन, ढुङ्गाले चाहिँ केही हुँदैन, यस्तो गोलो ढुङ्गा छैन सर।
यहाँ तारहरू छैन नि है? ल के कस्तो। ल अब बोट पनि चढियो है। यसलाई के भनिन्छ अरे भाइ?
राफ बोट।
राफ्टिङ, राफ्ट बोर्ड है, राफ्ट बोर्ड पनि गरियो, मजा हुँदो रहेछ। बोट गरेपछि चाहिँ यो जिपमा लानु हुँदो रहेछ क्या भाइहरूले, होइन भाइ? अब म यो जिपमा चढ्ने हो। अब यस्तोमा चढियो ल, यहाँ चढेर गयो है। जाम जाम।
जाम जाम जाम।
आमो, तर रमाइलो हुँदो रहेछ जीवनमा अनुभव पनि है। कस्तो लाग्दैछ तपाईँहरूलाई? पक्कै पनि मन पर्यो होला। बेला बेलामा यस्तो रमाइलो पलहरू लिन पाइन्छ है, जे होस् बडो रमाइलो रमाइलो भइरहेको छ। ल अब चाहिँ आइपुग्यो है भाइ, झरम ल ओके झरियो।
हजुर सर।
भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you.